नमस्कार प्रिय महोदय, फागुन २ गतेभित्र यी ५ राशि हुँदैछन् भाग्यमानी, ३ राशि होसियार, यी काम नगर्नुहोला। विक्रम सम्वत 2082 सालको माघ 25 गते आइतबारदेखि फागुन २ गते शनिबारसम्मको समय अर्थात् इस्वी सम्वतको सन् 2026 फेब्रुअरी 8 तारिकदेखि 14 तारिकसम्मको समय कुन राशिलाई कस्तो छ त? यो साता तपाईको कसरी बित्नेवाला छ त? कुन राशिले के गर्ने, कुन राशिले के नगर्ने, ध्यान दिनुपर्ने कुराहरू के के हुन्, सबै कुराहरू म तपाईलाई 12 राशिको साप्ताहिक भविष्यफल आजको यात्रामा, आजको श्रृङ्खलामा सेयर गर्नेछु। आउनु सबैभन्दा पहिले ग्रहको स्थिति सुरु गरौँ, त्यसपछि ग्रहको उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ त्यो कुरा गरौँला। यो साताको शुभारम्भसम्म आइपुग्दा मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, सिंह राशिमा केतु बसेका छन्, धनु राशिमा चन्द्रमा छन्, मकर राशिमा सूर्य र मंगल, कुम्भ राशिमा बुध, शुक्र र राहु गरेर 3 ग्रह बसेको अवस्था छ भने मीन राशिमा शनिदेव विराजमान हुनुहुन्छ। आउनु सुरु गरौँ पहिलो राशि मेष राशि। मेष राशिको यो साता कसरी बित्दैछ त? मेष राशिका स्वामी मंगल मकर राशिमा सूर्यको साथमा रहेर युक्ति गरेको अवस्था छ। तपाईको धन पैसाको समस्या अगाडिबाट झेलिराख्नु भएको थियो, आर्थिक परेशानी तपाईको जीवनमा थियो हैन, आफ्नो दैनिकी नै चलाउन गप्ठ्यारो परेको परिस्थिति थियो भने यो साता त्यो स्थिति हल भएर जाने अवस्था आएको छ। केही आर्थिक मार्गहरू, धन पैसाका मार्गद्वारहरू खुल्ने सम्भावना प्रबल देखिन्छ। यो साता तपाईको कार्यक्षेत्रमा कुनै टेन्सन तनाव आदि थियो अगाडिबाट भने पनि यो साता दूर भएर जानेछ। आत्तिनुपर्ने केही छैन, आफ्नो प्रयास कोसिस जारी राख्नुहोला। आउने समय अझ लाभदायक हुने देखिन्छ। आफ्नो प्रयासहरूलाई सबल बनाएर लैजानुहोला। यो सप्ताहको मङ्गलबारबाट तपाईको आय आम्दानीमा वृद्धि देखिन्छ। आफ्नो मेहनत प्रयास अगाडि लैजानुहोला। तपाईको कार्यमा सफलताको योग यो साता देखिन्छ भने व्यापारमा पनि मुनाफाको स्थिति देखिन्छ हैन। सप्ताह सुखद बित्नेछ। घर परिवारको जिम्मेवारी तपाईमा बढेर जानेछ। ध्यान दिनुपर्ने कुरा तपाईले यो साता स्वास्थ्य चाहिँ बिग्रन सक्छ, स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य बिग्रन नदिने, खानपानमा उच्च सावधानी अपनाउने हैन, लापरवाही नगर्ने गर्नुहोला। रिक्सवाला निर्णय यो साता नगर्नुहोला। कुनै पनि रिक्सवाला निर्णय यो साता गर्दाखेरि घाटा नोक्सानी बढी हुन सक्छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने तपाईले यो साता मङ्गलबार र बिहिबार गर्न सक्नुहुनेछ। साताभर हल्का रातो रङको प्रयोग बढी गर्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने अथवा रातो फल हनुमानलाई चढाउने आदि कार्य गर्नुभयो भने अवश्य तपाईको सप्ताह सुखद बित्नेछ। पालो वृष राशिको। वृष राशिका राशि स्वामी शुक्र कुम्भ राशिमा बुध र राहुका साथमा रहेर युक्ति गरेको अवस्था छ। यो साता तपाईलाई अचानकको धनलाभ यानि कि आकस्मिक धनलाभको सम्भावना प्रबल देखिन्छ। तपाईका निमित्त, वृष राशिका निमित्त आकस्मिक धनलाभको योग छ। कुनै समस्या वा परेशानीमा अड्किनु भएको छ भने यो साता पुनः प्रयास गरेर लैजानुहोस्, त्यो समस्याबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ। तपाईँले ध्यान दिनुपर्ने कुरा, अरूको भरोसा गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुहोला। कसैको पनि विश्वास गर्नुहुन्छ भने उसले कुनै पनि बेला तपाईलाई धोका दिन सक्छ, यो कुरा विचार पुर्याउनुहोला। तपाईको कार्यक्षेत्रमा सम्हालेर अगाडि बढ्ने समय छ। आफूलाई सम्हाल्नुहोस्, आफ्नो सोचलाई सम्हाल्नुहोस्, अगाडि बढ्नुहोस्। आफ्नो बाणीमा नियन्त्रण राख्नुहोस्, सन्तुलित भाषाको प्रयोग गर्नुहोस्। तपाईको बाणीका कारणले तपाईका नजिकका व्यक्तिहरू पनि तपाईका दुश्मन बन्न सक्छन्। हतारमा कुनै पनि काम नगर्नुहोला। व्यापारमा पनि नयाँ लगानी गर्दाखेरि निकै सोच विचार पुर्याउनु पर्ने समय छ। नयाँ लगानीमा पनि संयमित रहनुहोला। आफ्नो खर्च कन्ट्रोलमा ध्यान दिनुहोला, किनभने तपाईको खर्च पनि उत्तिकै बढी देखिन्छ। हतारमा निर्णय नगर्ने, सेतो रङको प्रयोग बढी गर्ने, भगवान श्रीकृष्णको आरती आराधना गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने अवश्य पनि वृष राशिको यो समय र सप्ताह सुखद बित्नेछ। पालो मिथुन राशिको। मिथुन राशिका राशि स्वामी हुन् बुध, जो कुम्भ राशिमा राहु र शुक्रका साथमा रहेर युक्ति गरेको अवस्था छ। आफ्नो काममा मेहनत अलिकति बढाएर लैजानु पर्ला। अलि बढी सङ्घर्षशील सप्ताह हो भन्दा फरक पर्दैन। विशेष गरी शिक्षा क्षेत्रसँग जोडिएका विद्यार्थीवर्ग अथवा शैक्षिक क्षेत्रसँग जोडिएका कुनै पनि व्यक्तिका लागि राम्रो समय छ। उच्च शिक्षाका लागि पनि तपाईँ विदेश ट्राई गर्दै हुनुहुन्छ, त्यस्तो डकुमेन्टेसनको तयारी कोसिस गरिराख्नु भएको छ भने पनि तपाईँका लागि समय अनुकूल छ। तपाईँको विशेष गरी प्रोफेसनमा, तपाईँको आफ्नो काममा नयाँ नयाँ लगानी मात्र नभएर नयाँ नयाँ तरिका, नयाँ नयाँ आइडियाहरू लगाउनुहोस्, नयाँ कुरा सिक्ने कोसिस प्रयास गर्नुहोस् हैन। तपाईँका लागि यो समय लाभ लिनका लागि भन्दा पनि केही कुरा सिक्नका लागि, आफूलाई क्यापेबल गर्नका लागि हैन, उमेर जुनसुकै किन नहोस्, आफ्नो क्षेत्रमा, आफ्नो प्रोफेसनमा नयाँ नयाँ आइडियाहरू जोड्नुका लागि आफूलाई तयार रहने समय मान्न सकिन्छ।
है। र तपाईको आयात निर्यातको काम, विदेश रिलेटेड काम आदि तपाईले गर्नुहुन्छ, मार्केटिङको कामहरू गर्नुहुन्छ भने तपाईलाई राम्रो सफलताको समय देखिन्छ भने तपाईले यो साता कुनै महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नुहुन्छ भने बुधबार गर्नुहोला। बुधबार गरेको डिसिजन तपाईका लागि उपयुक्त देखिन्छ हैन। साताभर हरियो रङको प्रयोग अलि बढी गर्नुहोस् हैन, अथवा कुनै पनि महत्त्वपूर्ण काममा निस्कनुभन्दा अगाडि, घरबाट काममा निस्कनुभन्दा अगाडि हरियो रङको रुमाल खल्तीमा राखेर निस्कनुहोस्। भगवान श्री गणेशको आरती आराधना गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्नुहोस्। अवश्य तपाईको दिन र सप्ताह सुखद रहनेछ। अब पालो कर्कट राशिको। कर्कट राशिलाई यो साता परिश्रमको फल प्राप्त हुने सप्ताह हो भन्दा फरक नपर्ला। आफूभन्दा उच्च अधिकारी, आफूभन्दा सिनियर व्यक्तिको साथ, सपोर्ट, मद्दत आदि तपाईलाई राम्रो प्राप्त हुने देखिन्छ। रोकिएका कुनै त्यस्ता आधा अधुरा कामहरू तपाईका थिए भने पुनः प्रयास गर्नुहोस्, ती अधुरा कामहरू यो साता बन्नेछन्। तपाईको कार्यक्षेत्रमा, तपाईको करियरमा तपाईको प्रयास मेहनत बढाएर लैजानुहोस्, सफलता अवश्य प्राप्त हुनेछ। तर मेहनत भने अलि बढी गर्नुपर्ने देखिन्छ। व्यापारमा तपाईको, व्यवसायमा तपाईको स्थिति अनुकूल नै देखिन्छ। तपाईले यो साता ध्यान दिनुपर्ने कुरा भनेको नेगेटिभ सोच, नकारात्मक सोच आफूमा हाबी हुन नदिनुहोला। आफ्नो खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। खर्च एकदमै धेरै देखिन्छ। यो साता कुनै पनि कसैसँग पनि ऋण सापची नलिनुहोला है। क्रिम कलरको प्रयोग नियमित रूपमा बढी गर्ने, दैनिक रूपमा क्रिम कलरको प्रयोगलाई बढाउने र भगवान शङ्करलाई नियमित रूपमा जल चढाउने अथवा शिवजीको आराधना गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने अवश्य पनि तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। कर्कट राशिपछि पालो सिंह राशि। सिंह राशिका राशि स्वामी सूर्य मकर राशिमा विराजित हुनुहुन्छ मङ्गलका साथमा। तपाईको कार्यक्षेत्रमा आलस्यता बढ्न सक्छ। आफूलाई स्फूर्त राख्नुहोस्। काममा बहाना बनाउनाले तपाईलाई घाटा नोक्सानी दिलाउन सक्छ। बहाना बनाउन छोड्नुहोस्, मेहनत बढाउन सुरु गर्नुहोस्। समयमा आफ्नो काम पुरा गर्ने प्रयास कोसिस तपाईले बसाल्नुपर्ने देखिन्छ। यो साता पनि आफू र आसपासका व्यक्तिसँग सानो सानो कुरामा चर्किने झर्किने आदि नगर्नुहोला। आफ्नो सम्बन्ध व्यवहारलाई राम्रो गराएर लैजानुहोला। र जागिर नोकरीमा अलिकति तपाईको समय अनुकूल नै छ। व्यापारमा अलिकति तपाईले ध्यान दिनुहोस्, उधारोबाट बच्नुहोस् र लाभदायक यात्राको योग पनि यो साता देखिन्छ। त्यो हुनाले कुनै महत्त्वपूर्ण कामकाजका लागि कुनै यात्राको प्लान योजनाहरू बनाइराख्नु भएको छ भने यो साता यात्रा गर्न सक्नुहुनेछ। यो साता तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको स्वास्थ्य र खानपानमा। स्वास्थ्यमा एकदमै ध्यान दिनुहोला, स्वास्थ्य बिग्रन सक्छ। खानपानमा विचार गर्नुहोला, योग ध्यान प्राणायाममा मन लगाउनुहोला। यो साताभर तपाईँले पहेँलो रङको प्रयोग बढी गर्ने र भगवान सूर्यलाई नियमित रूपमा जल अर्पण गर्नुभयो भने अवश्य पनि सिंह राशिको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका राशि स्वामी हुन् बुध। कुम्भ राशिमा राहु र शुक्रका साथमा युक्ति गरेर बसेको अवस्था छ। तपाईको जीवनमा सुख सुविधामा वृद्धि भएर जानेछ। घर परिवारमा शुभ समाचार सुन्न पाइनेछ। सन्तान सुख अथवा सन्तानले सुखद समाचार ल्याउन सक्छन्। तपाईको कार्यक्षेत्रमा, तपाईको करियरमा गरेका प्रयास कोसिसहरूले सफलता प्राप्त हुने खालको समय देखिन्छ। व्यापारमा भने अलिकति तपाईले संयमित रहनुपर्ने, सम्हालिनुपर्ने अवस्था छ। ध्यान दिनुपर्ने कुरा यो साता तपाईले भनेको कुनै पनि काममा हतार नगर्ने, नकारात्मक विचारहरू बढ्न नदिने, नेगेटिभिटी भएका व्यक्तिहरूसँग सङ्गत त्याग्ने अथवा नकारात्मक सोच भएका व्यक्तिहरूसँग सङ्गत नगर्ने, सप्ताहभर केसरी रङको प्रयोगलाई बढी गर्ने, केसरी रङको रुमाल खल्तीमा राखेर निस्कने आदि कार्य गर्नुभयो हैन। दैनिक भगवान श्री गणेशको आरती आराधना गर्दै रहनुभयो अथवा गणेश भगवानको आरती गरेर आराधना गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने कन्या राशिको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। कन्या राशिपछि पालो तुला राशि। तुला राशिका राशि स्वामी हुन् शुक्र। कुम्भ राशिमा राहु र बुधका साथमा युक्ति गरेको अवस्था छ यति बेला। यो साता तपाईका आधा अधुरा कामहरू थिए भने ती कामहरूलाई पुनः प्रयास गरेर लैजानुहोस्, पुरा भएर जानेछन्। तपाईको मेहनतले रङ ल्याउने सप्ताह हो। तपाई मेहनत कति गर्न सक्नुहुन्छ त्यसैमा तपाईको सफलता तय हुनेछ। तपाईका कामहरू बन्नेछन्। घर परिवारमा सम्बन्ध पनि सुमधुर भएर जानेछ हैन। सम्बन्ध कस्तो बनाउने भन्ने कुरा तपाईकै व्यवहारले पनि डिपेन्ड हुने भएको कारणले गर्दा आफ्नो परिवारको पारिवारिक सम्बन्ध मजबुत बनाउनमा पनि तपाईको भूमिका अहम रहन्छ। मनमा सकारात्मकता बनाइराख्नुहोस्। तपाईको कार्यक्षेत्रमा स्थिति अनुकूल नै देखिन्छ। व्यापार व्यवसायमा नयाँ केही थप्ने कोसिसहरू प्रयासहरू गर्नुभयो भने राम्रो होला। तपाईले ध्यान दिनुपर्ने भनेको उधारो लेनदेन यो साता नगर्नुहोला। अरूको भरोसामा आफ्नो काम जिम्मेवारी नछोड्नुहोला। गुलाबी रङको प्रयोगलाई बढी गर्नुहोस् र भगवान श्रीकृष्णको आरती आराधना नियमित रूपमा गर्दै रहनुभयो र दिनको सुरुवात भगवान श्रीकृष्णको आरतीबाट गर्नुभयो भने श्रीकृष्ण कृपाले अवश्य तपाईको कल्याण हुनेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अब अर्को राशिको पालो। अब पालो वृश्चिक राशिको।
वृश्चिक राशिका राशि स्वामी मंगल मकर राशिमा सूर्यका साथमा रहेर युक्ति गरेको अवस्था छ। यो साता तपाईको प्रयास खेर जाने छैन। जे काम गर्नुहुन्छ त्यो कामभित्र आफ्नो करियरमा प्रयास र कोसिसलाई अगाडि बढाउनुहोस्। तपाईको दूरदर्शी सोचले नै तपाईलाई सफलता दिलाउनेछ। आफ्नो कुरा प्रष्टसँग व्यक्त गर्न सकेको खण्डमा र आफ्नो काममा पुरा फोकस हुन सकेको खण्डमा तपाईले यो साता राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईको प्रोफेसनमा शत्रु परास्त भएर जानेछन्। व्यापार व्यवसायमा अडचन बाधाहरू आदि थियो भने दूर भएर जाला। महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने यो साता मङ्गलबार गर्नुहोला। तपाईले ध्यान दिनुपर्ने कुरा यो साता भनेको कुनै पनि लडाईँ झगडामा आफूलाई अगाडि नसार्नुहोला। कुनै पनि प्रकारको वाद विवाद लडाईँ झगडाबाट टाढा रहनुहोला है। यो आफ्नो मनलाई शान्त राख्ने प्रयास कोसिस गर्नुहोला। रातो रङको प्रयोग बढी गर्ने र नियमित रूपमा हनुमान चालिसा पाठ गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। वृश्चिक राशिपछि पालो धनु राशिको। धनु राशिका राशि स्वामी देवगुरु बृहस्पति मिथुन राशिमा विराजित हुनुहुन्छ। तपाईँको आफ्नो काममा भन्दा अन्यत्र तपाईँको ध्यान मन जाने देखिन्छ। त्यो हुनाले आफ्नो काम समयमा पुरा गर्ने, आफ्नो काममा फोकस भएर लाग्न सकेको खण्डमा स्थिति तपाईँको लागि राम्रो देखिन्छ। घर परिवारमा प्रेम भाव बढेर जानेछ। योजना बनाएर गरेका कामले तपाईँलाई लाभ दिनेछ। बिना योजना गरेका कामहरूले घाटा नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। त्यसैले काममा प्लान योजना बुन्न चाहिँ तपाईँले नभुल्नुहोला है। अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा, तपाईँको शरीरमा अलिकति आलस्यता बढ्न सक्ने समय भएको कारणले आलस्यता त्याग्ने, नकारात्मक सोच घटाउने, नेगेटिभिटी एकदमै धेरै बढोत्तरी हुन्छ यो साता तपाईँको लागि हैन। बिहिबारको निर्णय तपाईँको लागि विशेष गरेर रहन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने बिहिबार गर्नुहोला। तपाईँले ध्यान दिनुपर्ने कुरा मैले अघि पनि भने, नेगेटिभिटी बढ्न सक्छ। नेगेटिभिटी बढ्न नदिने, नराम्रो सङ्गत छोड्ने, नराम्रो सोचबाट टाढा रहने, एक्लै नबस्ने, राम्रो पुस्तक आदि पढ्ने, कुनै धार्मिक हैन पुस्तकहरू पढ्ने अथवा अध्ययन मनन गहन गर्ने, आफूलाई सकारात्मक सोचतर्फ अगाडि ढाल्ने कोसिस गर्नुहोला। नियमित रूपमा पहेँलो रङको प्रयोगलाई बढी गर्ने, विष्णु भगवानको आरती आराधना गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो, दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईँको समय र सप्ताह, तपाईँ धनुराशिको समय र सप्ताह सुखद बित्नेछ, कल्याण तपाईँकै हुनेछ। पालो मकर राशिको। मकर राशिका राशि स्वामी हुन् शनि, जो मीन राशिमा विराजित हुनुहुन्छ। तपाईँ आफ्नो काममा अगाडि बढ्ने खालको अवसर तपाईँलाई प्राप्त हुने हो। साता निर्णय लिनेमा ढिला सुस्ती भने नगर्नुहोला। धनको स्थितिमा सुधार भएर जाने देखिन्छ। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट आदि जोड्न सक्छ। करियरमा अगाडि बढ्ने खालको समय छ। व्यापार व्यवसायमा उधारो कारोबारबाट टाढा रहनुहोला। महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईँले शुक्रबार गर्नुहोला। आकाशे रङको प्रयोग नियमित रूपमा गर्ने। ओम नमः शिवाय तपाईँले डेली 108 बार जप्न सक्नुभयो भने अवश्य पनि तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो कुम्भ राशि। कुम्भ राशिका राशि स्वामी शनि मीन राशिमा विराजित हुनुहुन्छ। तपाईँको मान सम्मान बढेर जानेछ। धनलाभका अवसरहरू तपाईँलाई प्राप्त हुनेछ। तपाईँको जीवनमा लग्जरी भौतिक सुख प्राप्तिको समय छ। तपाईँको कार्यक्षेत्रमा तपाईँको निम्ति समय सुखद नै देखिन्छ। व्यापार व्यवसायमा अलिकति मेहनत बढाउनु पर्ने समय छ। मेहनतबाट पछाडि नहट्नुहोला। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बुधबार अथवा शुक्रबार गर्नु राम्रो हुन्छ। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। खानपानमा लापरवाही नगर्नुहोला र बिना कारणको टेन्सन मनमा नपाल्नुहोला। सेतो रङको प्रयोगमा जोड दिने, सेतो रङको प्रयोग बढी गर्ने र साताबार नियमित भगवान श्रीकृष्णको आरती आराधना गर्दै रहनुभयो भने अवश्य कुम्भ राशिको कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजित हुनुहुन्छ। तपाईँको धनको स्थिति थप मजबुत भएर जानेछ। यो साता तपाईँले योजना बनाएर गरेको कामले पुरा पुरा सफलता, पुरा पुरा लाभ दिनेछ। काम गर्दाखेरि योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहोला। तपाईँको कार्यक्षेत्रमा, तपाईँको करियरमा स्थिति अनुकूल नै देखिन्छ। तपाईँको मान सम्मान बढेर जाने सप्ताह देखिन्छ। व्यापारमा लाभको समय छ। आफ्नो समय बढाउन तपाईँलाई सुझाव छ हाम्रो तर्फबाट। महत्त्वपूर्ण निर्णय गर्नु छ भने बिहिबार गर्नुहोला। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको शरीरमा आलस्यता बढ्न सक्छ। आलस्यताबाट बच्ने, आफूलाई एक्टिभ राखेर अगाडि बढ्नुहोला। मनमा नेगेटिभ विचारहरू बढ्न नदिने, नेगेटिभिटी बढ्न सक्छ। हल्का पहेँलो रङको प्रयोग बढी गर्ने र तपाईँले हरेक दिन विष्णु भगवानको आरती आराधना गर्दै रहनुभयो। आफ्नो पूजा प्रार्थनासँगै आफ्नो विष्णु भगवानको आराधनाबाट आफ्नो दैनिकीको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईँको कल्याण हुनेछ। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। लौ त प्रिय महोदय, यो साताको साप्ताहिक राशिफलको श्रृङ्खला यहीँ सकिन्छ। धर्मको मार्ग र आफ्नो कर्तव्य चाहिँ नभुल्नुहोस्। मेहनतको मार्गमा सफलता तपाईँलाई प्राप्त होस्। यही शुभेच्छासँगै यो साताको साप्ताहिक राशिफलको यात्राबाट ओझेलिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।